सुन्धारा धरारा हुँदै यतिखेर हामी काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको अफिसमा अनुगमन गर्दैछौँ, छड्के गर्दैछौँ। दर्शकवृन्द, आज निकै नै सरप्राइजिङ भिडियो लिएर आएर तपाईँहरूमाझ उपस्थित हुँदैछौँ। तपाईँले सोचेको भन्दा पनि निकै फरक छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरी कार्यालय। दर्शकवृन्द, हामीले घुम्न मिल्छ कि मिल्दैन सर? भित्र देखाउन मिल्छ होइन?
मिल्छ मिल्छ, हेर्नुहोस् न, तपाईँहरूले न देखाउनु मिल्छ।
जहाँ नगर प्रहरीको कार्यालय छ, यो बागदरबार, यो वीरेन्द्र राजाको मामा घर। यो लिचीहरू पनि फलिरहेको छ त सर। आहा, ल जुम गरेर देखाइदिनुहोस् त। ओहो, आँप लिची, पहिलाको दरबार। आहा, पहिलाको दरबारै अचम्मको हुने रहेछ सर। हेर्नुहोस् त, राजा वीरेन्द्रको मामा घर रे। ल आहो, ल काठमाडौँमा कसैले सोचेको थियो? ल ल हेर्नुहोस् त, यहीँ छ आँप। ल ल आँप फलिरहेको छ, यता लिची फलिरहेको छ। ओहो, यता भगटे हो कि क्या हो? यो नगर प्रहरी कार्यालयभित्र मै पनि आएको थिएन यताभित्र, आफूलाई अचम्म लागिरहेछ दरबारभित्र होइन, एक खालको छुट्टै खालको मजा आइरहेछ दर्शकबिन।
सबभन्दा
यत्रो पुरानो हुँदाखेरि पनि यो अझै यस्तो बलियो छ है।
बलियो छ। यो त्यतिखेरको अवस्थाको टेक्नोलोजी पनि अचम्मकै रहेछ। खासै यस्तो अहिलेको आधुनिक टेक्नोलोजी थिएन, तैपनि त्यतिखेरको अवस्थामा पनि एउटा अचम्मले बनाएको हो।
यो सानो पुवाल चाहिँ कतिपयले भनिरहेको छ एसी हो भनेर, एसीको काम गर्छ अरे भन्ने सुनेको छु मैले त।
हजुर हजुर हजुर
हामी नगर प्रहरी कार्यालयको अफिसमा आएको छौँ। ल हेर्नुहोस् त कति सफा, माइक पनि जोडेको छैन, हामी आइसकेका छौँ। के हुँदैछ सर?
हजुर हजुर, वृक्षारोपणको तयारी छ हजुर।
वृक्षारोपणको तयारी हो? नमस्कार सर, नमस्कार, नमस्ते। आज शनिबारको दिन अलि व्यस्त पनि हुनुहुन्छ होला, आउनु भएको छ कि छैन राजु सर? शनिबार पनि है फुर्सद छैन हजुरलाई?
फुर्सद भन्दा पनि गर्नुपर्ने काम गर्नु पऱ्यो नि।
बालेन सर आएपछि चाहिँ हामीलाई सुखै भए जस्तो छ भनौँ।
सुखै छ एक खालको।
आफ्नो कार्यालय नै पहिला सफा नगरिकन बाहिर हामीले गर्दा त अरूले पनि भन्दाखेरि तपाईँहरूकोमा त्यस्तो छ के छ भनेर भन्ने औँल्याउने कुरो हुन्छ।
ओहो
हामीले पहिला घर सफा गरेर अनि पिँढी सफा गर्दै आँगन सफा गर्दै अनि टोल चोकमा सफा गर्न पुग्ने हो नि।
तर यो बालेन सर आउनु भएपछि मात्रै दियो हामीलाई।
है,
हामीलाई बालेन सर आएपछि राम्रो भएको छ, हामीलाई काम पाउन पाइए।
कतिपयले फेरि गरिब मारा भन्छन् नि,
होइन, छैन छैन, त्यो मारो छैन, त्यो भन्ने मात्रै हो,
त्यही त
त्यो भन्ने मात्रै हो।
त्यो भन्ने मात्रै हो। कसले गरिब मार्यो? म गरिब भन्ने, अनि त्यहाँपछि उहाँ छोराछोरी उहाँ विदेश पठाउने, दुनियाँ अस्ट्रेलिया अमेरिका राख्ने, अनि म गरिब भनेर अनि सुकुम्बासीमा गएर अर्कालाई भन्न।
खै थाहा छैन। त्यस्तो झुटो कुरा गरेर खानै पर्छ भन्ने छैन नि, होइन त, होइन नि।
दर्शकबिन शुभ बिहानी। यतिखेर म नगर प्रहरी कार्यालय बागदरबारमा छु र देख्न सक्नुहुन्छ यहाँ यसो आउँदाखेरि सैनिक इलाका जस्तै, किनभने काठमाडौँ महानगरपालिकाको नगर प्रहरी पनि काठमाडौँ महानगरको सैनिक हो। नागरिकहरूको लागि निकै नै नजिक भएर काम गर्नुहुने नगर प्रहरी कार्यालयको अफिसमा आज हामीले छड्के हान्दैछौँ। कस्तो छ त साँच्चीकै जसरी उहाँहरूले बाहिर काठमाडौँ महानगर सफा राख्नुपर्छ, सुन्दर राख्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनिराख्नु भएको छ, उहाँहरूको अफिस चाहिँ कस्तो छ भनेर आज हामी यहाँ एक खालको अनुगमन जस्तै एक खालको सरप्राइजिङ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। जहिले पनि हामीले अलिक फरक ल्याउन कोसिस गरिरहेका हुन्छौँ भिडियो, र आज देख्न सक्नुहुन्छ उहाँहरूले काम गरिराख्नु भएको छ। सर नमस्कार। नमस्कार दाइ, नमस्कार।
हजुर नमस्ते, मेरो विष्णुबहादुर खड्का हो।
आज चाहिँ हामीले अलिक फरक खालको भिडियो बनाइरहेका छौँ। अरू बेला तपाईँहरूले नै बाहिर वृक्षारोपण गरिराख्नुहुन्थ्यो, सरसफाइ गरिराख्नुहुन्थ्यो।
हजुर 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 हजुर
आज चाहिँ कार्यालयभित्रै तपाईँहरूले सरसफाइ, वृक्षारोपण र बाहिर जानको लागि यो बोट बिरुवाहरू तयार भएको हो।
कार्यालय हजुर तयारी गर्दै हो बाहिर। अब यो जुन फिल्डमा रोप्नको लागि चाहिँ अब सडकको दायाँ बायाँ भाँचेको कुचेको अरू ठाउँमा रिप्लेस गर्नको लागि यो बिरुवा थुपारेको हो। अनि त्यसपछि अहिले चाहिँ बिरुवाहरू कलेक्सन गर्दै हो, कलेक्सन गरेर यहाँ एकै ठाउँमा लिएर आइराखेको।
अहिले नगर प्रहरीदेखि लिएर काठमाडौँ महानगरपालिकाको कर्मचारीदेखि लिएर सबै एक्सनमा उत्रेको छ, रफ्तारमा उत्रेको छ हरेक काम।
अब पहिलाको अनुपातमा तीव्र गतिमा अब अहिले चाहिँ मेन पावर पनि अलिक बढी छ, मेन पावर नै धेरै नै बढी छ। हामीहरू चाहिँ निरन्तर रूपले लागिरहेका छौँ, यसलाई कसरी चाहिँ स्वच्छ सफा सिटीको रूपमा परिणत गर्ने भनेर हामीहरू लागिरहेका छौँ।
अहिलेको युवा नेतृत्वको चारैतिर प्रशंसा छ, मेन तपाईँहरूको हात हो, तपाईँहरू हो फिल्डमा खट्ने। कस्तो छ मेयर साहब, उपमेयरज्यूको होइन धारणा तपाईँ कर्मचारीहरूप्रति अहिले?
होइन, हामी रेस्पेक्ट गर्छौँ उहाँहरूले लिनुभएको यो काठमाडौँ महानगरपालिकालाई एउटा कसरी सुधारेर लिएर जाने भन्ने किसिमको एक्सन लिनुभएको प्रति हामी गौरव रेस्पेक्ट गर्छौँ।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ उहाँहरूले चट्ट सरसफाइ गरेर अझ धेरै कामहरू छ यहाँ देख्न सक्नुहुन्छ। शनिबारको दिन पनि उहाँहरूलाई फुर्सद छैन, दिदीहरू आउनुभएको छ। दिदीहरू के छ, आराम हुनुहुन्छ सबैजना? आहा, बिहान बिहान आज त यहाँ नगर प्रहरी कार्यालय परिसरभित्र सरसफाइ। सर नमस्कार, नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, गुड मर्निङ।
शनिबार पनि फुर्सद छैन होइन नगर प्रहरी टिमलाई, जनताको सेवामा।
हजुर हजुर, लोकेसन
ल हेर्नुहोस्, देख्नुभयो त यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम यति धेरै सचेत हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको जनताहरूको लागि। र यतिखेर बाहिर मात्र होइन, भित्र पनि आफू बसेको ठाउँ पनि सरसफाइ गर्नुपर्छ भनेर यतिखेर नगर प्रहरी टिम पनि उहाँहरू निरन्तर खटिराख्नु भएको छ।
आफ्नो कार्यालय नै पहिला सफा नगरिकन बाहिर हामीले गर्दा त अरूले पनि भन्दाखेरि तपाईँहरूकोमा त्यस्तो छ के छ भनेर भन्ने औँल्याउने कुरो हुन्छ।
ओहो,
हामीले पहिला घर सफा गरेर अनि पिँढी सफा गर्दै आँगन सफा गर्दै अनि टोल चोकमा सफा गर्न पुग्ने हो नि, त्यही अनुसार काम भइरहेछ।
भनेपछि वृक्षारोपण सँगसँगै सरसफाइको काम हो आज।
सरसफाइ आज पुरा व्यापक सरसफाइ हाम्रो यो वरिपरि भित्र सबैतिर सरसफाइमा लगाएको छु आज मैले।
के हामीले घुम्न मिल्छ कि मिल्दैन सर? भित्र देखाउन मिल्छ होइन?
मिल्छ मिल्छ, हेर्नुहोस् न तपाईँहरूले न देखाउनु मिल्छ, हेर्नुहोस्।
हुन्छ हुन्छ। शिवजी दाहाल इन्सपेक्टर हुनुहुन्छ, तपाईँलाई हामीले उहाँको कामहरू पनि देखाइरहेका हुन्छौँ। उहाँ जम्बो टोली लगाएर हरेक ठाउँमा फिल्डमा खटिराख्नुहुन्छ भने आज सरसफाइमा एका बिहानैदेखि शिवजी दाहाल सहित को टिम नै यतिखेर खटिराख्नु भएको छ। वातावरण विभागबाट पनि आइराख्नु भएको छ। दर्शकबिन एका बिहानै आएका छौँ, त्यही भएर पनि हामीले धेरै सरहरू चाहिँ अब आउँदै हुनुहुन्छ। यतापट्टि चाहिँ राजु सरको कार्यालय, अहिले सर आउनु भएको छैन होला, भर्खर अब 8:30 हुँदैछ, 9 बजेपछि आउनुहुन्छ होला। यी सरहरू आउनु भएको छैन, ल त्यही पनि देखाइदिउँ न कस्तो छ नगर प्रहरी कार्यालय। यहाँ हो है हाम्रो नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे सरको अफिस। यतातिर मिटिङ हल भइहाल्यो, यतातिर हाम्रो एसपी मनोज प्रसाद लामिछाने सरको कार्यालय छ। आजको माहौलै अलिक फरक छ दर्शकबिन, चारैतिर सरसफाइ वृक्षारोपण भइरहेको छ नगर प्रहरी कार्यालय परिसरमा। राजु सरसँग मिल्यो भने कुराकानी नै गर्छौँ, तर आज शनिबारको दिन अलि व्यस्त पनि हुनुहुन्छ होला, आउनु भएको छ कि छैन राजु सर? आइसक्नु भएको जस्तो छ। ओहो सर नमस्कार नमस्कार। शनिबार पनि है फुर्सद छैन हजुरलाई, आउँदा मिल्छ सर? ओहो ल पाना पल्टाएर बसिराख्नु भएको छ है। आज केही विशेष होइन, यसो सरसफाइ भइरहेको छ, त्यही भएर यसो खिच्न आएको हजुरलाई पनि। शनिबार पनि बिजी सर, के हुँदैछ सर?
अलिअलि यसो अफिसमा ठिक छु, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? ठिक छ। के कागज पल्टाएर बसिराख्नु भएको छ आज पुरै महानगर?
पेन्डिङ काम हुन्छ नि, अरू दिन नभ्याएको काम यसो शनिबार पनि आएर यसो हेरेर आएको।
हजुर पेन्डिङ काम। शनिबार पनि फुर्सद छैन हजुरलाई?
फुर्सद भन्दा पनि गर्नुपर्ने काम गर्नु पऱ्यो नि, निकाल्नु पऱ्यो नि
जनताको सेवामा हुनुहुन्छ।
अवश्य।
आज नगर परिसर चिटिक्क पार्नु भएको छ हजुरहरूको टिमले।
आफ्नो पनि आन्तरिक सरसफाइ अरू दिन चाहिँ भ्याइन्न, शनिबार अलिकति हल्का हुन्छ, त्यही बेला आफ्नो प्रिमिसेसहरू सरसफाइ त गर्नु पऱ्यो नि, हाम्रो प्रहरीहरू गर्दैछन्।
तपाईँ नि सरसफाइ हेर्न आउनुभयो कि आफ्नो पर्सनली यो?
होइन, आफ्नो यहाँ के भइरहेछ भनेर मैले सरसफाइलाई भनेको थिएँ, के कति प्रोग्रेस छ भनेर हेर्न पनि आएको र अरू पनि काम थियो।
हुन्छ हुन्छ, धेरै डिस्टर्ब गर्दैन सर। आज अलि हामी अलि फरक भिडियो बनाउँदैछौँ, देख्न सक्छौँ एसएसपी राजु पाण्डे सर नगर प्रहरी जसरी उहाँले हाँकिराख्नु भएको यति सिरियस हुनुहुन्छ कि शनिबारको दिन आज सार्वजनिक बिदा एका बिहानै भर्खरै 9 मात्रै बजेको छ, ठ्याक्कै अघि आउँदाखेरि बन्द थियो, मैले भनिरहेको थिएँ, ठ्याक्कै आउनुभयो। हामीले धेरै कुराकानी गरेनौँ उहाँसँग, किनभने आज अलि फरक विषय भएको हुनाले फरकै तरिकाले आज हामीले तपाईँलाई देखाइरहेका छौँ। भिडियो हेर्दै जानु होला है दर्शक पनि हामीसँगै। यतिखेर दिदीहरू रेस्ट टाइम हो दिदी। आहा कस्तो हुँदैछ शनिबारको दिन पनि भाइ, फुर्सद छैन हजुरहरूलाई?
छैन हजुर, छैन,
काम गर्न पाखा राम्रै लाग्यो हामीलाई त।
काम गर्न पाउनु पर्यो होइन, बस नेपाली जनताले खोजेको यही हो पहिलेदेखि।
राम्रै लाग्यो, काम गर्न पाउनु पर्यो। यही हो, यही हो,
यो बालेनको कार्यमा चाहिँ उहाँले चाहिँ सबैलाई दिनुभयो, उहाँको कार्यक्रममा चाहिँ दिनुभयो।
पाइए।
बालेन सरलाई चाहिँ धन्यवाद छ होइन।
बालेनकै जय जय जयकार छ जता पनि, के हो दिदी?
बालेन सरले चाहिँ, बालेन सरले दिनुभयो, बालेन सरले अब हामीलाई सधैँ हेर्दै हुन्थ्यो भन्ने
अनि उहाँले दिनुभएको त अनि अरूले दिएको छैन नि त। अब सबैजनालाई भनौँ न, अब यसको उमेर यति हो यो हो भन्नु भएको छैन उहाँले।
सधैँ त हेर्नु पर्यो होइन,
सबैले अब दिदीबहिनीहरूलाई आमाहरूलाई सबैलाई रोजगार दिनुभएको नि त उहाँले।
भेदभाव कतै छैन,
छैन छैन, त्यस्तो त गर्नु भएको छैन।
छैन छैन छैन। बालेन सर आएपछि चाहिँ हामीलाई सुखै भयो जस्तो छ भन्नु
जे होस् पहिला
सुखै छ एक खालको।
भन्नुहुन्छ। अब
पहिलाको अनि पहिला पहिला नि आएको थियो त यो के शाक्य, विज्ञा सुन्दर शाक्यले कहाँ लग्यो त यो?
विद्या सुन्दर साके। ओहो
त्यतिखेर कति यो संविधान बन्या कति वर्ष भयो, त्यसको यो रोजगारको कहाँ गयो?
ओहो ओहो ओहो,
हो कि होइन भन्नुहोस् त ल। त्यो खोदाल्यो भने कहाँ जान्छ ल भन्नुहोस् न, त्यो कहाँ लग्यो?
इच्छा शक्ति नभएको हो कि उहाँलाई होइन?
होइन होइन, त्यो त पहिला संविधानमा पनि लेख्या हो नि, रोजगार दिनुपर्छ यो दिदीबहिनी महिला दिदीबहिनीहरूलाई भनेर त्यतिखेर पनि लेखितमा त सुनाइ त छ नि, त्यो कहाँ गयो ल?
ओहो ओहो, कहाँ गयो
अहिले यो बालेन सर आएपछि मात्रै बल्ल यो ल्यायो नि त, बालेन सरले ल्याउनु भयो नि त, पहिला ल्याएको थियो त थिएन नि।
देखियो होइन? ओहो, थिएन थिएन।
तपाईँहरू झन् पत्रकार मान्छेहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा हुनुपर्ने, अझ भर्खर बालेन सरले दिनु।
ओहो ओहो, होइन, पहिला चाहिँ नेताहरूको नजिकका नजिकका मान्छेले पाउँथ्यो, तपाईँहरू नेताको नजिक हुनुहुँदो रहेछ भन्ने बुझ्यो नि त।
ए चोरहरूलाई धोती खोलेर लखट्नुपर्ने यो चोरहरूलाई हामीलाई दिएन नि त्यतिखेर, दिएको छ त बाहुनी दिदी है, दिएन नि।
ओहो हो
तर यो बालेन सर आउनु भएपछि मात्रै दियो हामीलाई।
है।
हामीलाई बालेन सर आएपछि राम्रो भएको छ, हामीलाई काम पाउन पाइए।
कतिपयले फेरि गरिब मारा भन्छन् नि, तर
होइन, छैन छैन, त्यो मारो छैन, त्यो भन्ने मात्रै हो,
त्यही त
त्यो भन्ने मात्रै हो,
त्यो भन्ने मात्रै हो। कसले गरिब मार्यो? म गरिब भन्ने, अनि त्यहाँपछि उहाँ छोराछोरी उहाँ विदेश पठाउने, दुनियाँ अस्ट्रेलिया अमेरिका
खै थाहा छैन हामीलाई।
ओहो
राख्ने, अनि म गरिब भनेर अनि सुकुम्बासीमा गएर अर्कालाई भन्न
त्यस्तो झुटो कुरा गरेर खानै पर्छ भन्ने छैन नि, होइन त,
होइन, अह
होइन, होइन, त्यसो होइन।
होइन नि।
ओहो
बालेनले गर्नुभएको हो, हामीहरू सबैको आत्मा भर्नु भएको छ, भर्दा हुन्छ अझै पनि होइन।
अह अह सुनिता म्यामले नि गर्नुभएको छ बालेन सँगसँगै होइन, दुईजना उपमेयर र मेयर
हजुर हजुर हजुर,
ए अँ हो, उहाँ म्यामले पनि गर्नु,
होइन। सुनिता म्यामलाई नि बिर्सिनुहुन्न नि हामीले
बिर्सिनु
हामीले बिर्सिनु
होइन।
हजुर
ल
हुँदैन म्याम।
हजुर।
हुन्छ, हजुरको टिमै है मजाले अहिले रेस्ट टाइम ल सदुपयोग गर्दैछौँ। आज त हामीले खासमा नगर प्रहरी कार्यालयको परिसर कस्तो छ, धेरै जनताहरूले हामीलाई मात्रै भन्छ नगर प्रहरी कार्यालय कस्तो छ, काठमाडौँ महानगरपालिका कार्यालय कस्तो छ देखाउनु पर्यो भनेर नि धेरैले हामीलाई कमेन्ट मार्फत भनिरहेको हुन्छ। र आज अलिकता फरक र विशेष भिडियो लिएर आएर तपाईँहरू माझ आएका छौँ। तिर छ यता भित्र के छ सर, शिव सर?
भित्र पनि सरसफाइ हुँदैछ।
ए सरसफाइ हुँदैछ। ओहो ल यतै भित्र जाउँ त्यसो भए। ओहो ल हेर्नुहोस् त कति पुरानो यो भवन। ल हेर्नुहोस् जरै जरा छ है, सानो सानो जरा। के पेन्टिङ हो? ए जरा नै हो यार, कस्तो खतरा। ओहो ल यहाँबाट भित्र त अचम्मको देखिने रहेछ त।
राजा वीरेन्द्रको मामाहरू
ए राजा वीरेन्द्रको मामा घर हो सर यो? ओहो हो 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 ल यहाँभित्र नि त सरसफाइ हुँदो रहेछ त चारैतिर। ओहो ठुल्ठुलो यो लिचीहरू पनि फलिरहेको छ त सर। आहा ल जुम गरेर देखाइदिनुहोस् त। ल ओहो आँप लिची,
पहिलाको दरबार, अब सबै कुरो छ यसमा।
पहिलाको दरबार।
हजुर हजुर।
आहा पहिलाको दरबारै अचम्मको हुने रहेछ सर।
आयो बाबु, त्यो भर्याङ छ त्यो माथि।
ल हेर्नुहोस् त राजा वीरेन्द्रको मामा घर रे। ल आहो ल काठमाडौँमा कसैले सोचेको थियो। ल ल हेर्नुहोस् त यहीँ छ आँप। ल ल आँप फलिरहेको छ, यता लिची फलिरहेको छ। ओहो यता भगटे हो कि क्या हो? यो नगर प्रहरी कार्यालयभित्र मै पनि आएको थिएन यताभित्र, आफूलाई अचम्म लागिरहेको छ दरबारभित्र होइन, एक खालको छुट्टै खालको मजा आइरहेछ दर्शकबिन। र सरसफाइ त भइ पनि रहेको छ, यो पनि देखाइरहेका छौँ। सँगसँगै यो दरबारभित्र आउँदाखेरि छुट्टै अर्कै महसुस हुँदो रहेछ, कहाँ आएको चारैतिरबाट होइन पुरै बिल्डिङै बिल्डिङ, र बिचमा हेर्नु त कति धेरै बिरुवाहरू रोपेको रहेछ। यो पहिल्यैको राजाकालीन बिरुवाहरू होला दाइ, हजुरलाई थाहा यो पहिल्यैको होला यो बिरुवाहरू राजाकालको है, वीरेन्द्रको मामा घर
हजुर, राजाको कालको हो, एकदम एकदम यो पहिलाकै हो।
बागदरबार भन्ने भनेपछि हाम्रो वीरेन्द्र राजासँग जोडिन्छ कुराकानी, उहाँको मामा घर
हजुर, जोडिन्छ। अब दरबार हजुर मामा घर दरबार भनेपछि त अब यसै राज परिवारसँगै जोडिन्छ यसको सम्बन्ध।
दरबार। यत्रो पुरानो हुँदाखेरि पनि यो अझै यस्तो बलियो छ है।
बलियो छ यो। त्यतिखेरको अवस्थाको टेक्नोलोजी पनि अचम्मकै रहेछ। खासै यस्तो अहिलेको आधुनिक टेक्नोलोजी थिएन, तैपनि त्यतिखेरको अवस्थामा पनि एउटा अचम्मले बनाएको हो।
यो सानो पुवाल चाहिँ कतिपयले भनिरहेको छ एसी हो भनेर, एसीको काम गर्छ अरे भन्ने सुनेको छु मैले त है।
हजुर हजुर हजुर, होला, हजुर त्यसो
कस्तो टेक्नोलोजी प्रयोग गरेर बनाउनु भएको छ उहाँहरूले।
हजुर पाकिरहेछ।
लिची पनि पाकिरहेको छ
अब एउटा बगैँचा त्यतिखेर पनि एउटा बगैँचाको चाहिँ महत्त्व थियो, एकदमै महत्त्व।
त्यो। यहाँ त काम गर्नु पनि आनन्द होइन,
हजुर, आनन्द छ एकदम।
हो हल्ला छैन है।
हजुर, यहाँ हो हल्ला छैन, शान्त वातावरण।
आहा ल हेर्नुहोस् त दर्शकबिन, आज हामीले तपाईँलाई एउटा भिडियो बनाएर देखाउनु लाग्थ्यो, तर अर्कै अर्कै हुँदैछ है यहाँ। तर जहाँ नगर प्रहरीको कार्यालय छ यो बागदरबार, यो वीरेन्द्र राजाको मामा घर देख्न सक्नुहुन्छ। यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको यो परिसर देखाइराख्दाखेरि यहाँ सरसफाइ सँगसँगै बृहत रूपमा वृक्षारोपण गरिराख्नु भएको छ। र यो पुराना पुराना रुखहरूमा हेर्नुहोस् त, लिचीदेखि लिएर आँपहरूदेखि लिएर भगटेहरू फलिरहेको छ र अहिले पनि यहाँ वृक्षारोपण हुँदैछ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शक पनि तपाईँलाई के भन्न मन लागेको छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै अब नगर प्रहरीको भित्रभित्र कार्यालयमा त आज शनिबार धेरै कर्मचारीहरू हुनुहुन्न र म पनि यहाँ भित्रभित्र आइरहेको छु। देख्न सक्नुहुन्छ आज अफ ड्युटी धेरै, आज कतिजना अब ड्युटीमा निस्किनु भएको छ, कतिजना अफ ड्युटीमा हुनुहुन्छ। तर समग्रमा आज हामीले त तपाईँलाई यस्तो खालको भिडियो देखायो, अलिक फरक खालको भिडियो देखाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।